स्वच्छ वातावरण
आयोजना गरिएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको सातौं फोहोर मैलाको उचित निकास
नगरौँ।
सफाई नै स्वास्थ्य हो, स्वास्थ्य नै
सफा गरौँ, नसके फोहोर
स्वर्णलक्ष्मी बचत तथा ऋण
सफा गरौँ, नसके फोहोर नगरौँ।
सबैजनाको एउटै स्वर, मिलेर तह लगाऊ नगरको फोहोर। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गौरवमय १०औ वार्षिकोत्सवको अवसरमा समाजका विभिन्न क्षेत्रहरूलाई समेटेर आयोजना गरिएको सप्ताहव्यापी कार्यक्रम। अभियानलाई सफल पारौँ।
स्वच्छ वातावरण, दीर्घ जीवन।
सरसफाई नै स्वास्थ्य हो, स्वास्थ्य नै धन हो। जहाँ सरसफाई छ त्यहाँ भगवानको बासो छ।
सभ्यता र सुन्दरतालाई विकृत पार्ने फोहोर, मानिसको स्वास्थ्यलाई हानि गर्ने फोहोर।
सभ्यता र सुन्दरतालाई विकृत पार्ने फोहोर, मानिसको स्वास्थ्यलाई हानि गर्ने फोहोर।
इज्जत र प्रतिष्ठालाई धुमिल पार्ने फोहोर, नजान्नेलाई हुन्छ फोहोर, जान्यो भने मोहर मोहर।
नारायण प्रसाद वाग्ले, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड प्रधान कार्यालयको वरिष्ठ अधिकृत। आज हामी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको १०औं वार्षिकोत्सवको उपलक्ष्यमा समाजमा सामाजिक कार्यहरू अन्तर्गतको सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको सातौँ दिनमा छौँ। जुन सातौँ दिनमा चाहिँ नारायणगढ बजार सरसफाइ अभियान अन्तर्गत हामी चाहिँ हिँडिराखेका छौँ। हामीलाई यो अभियानलाई सबैजनाले साथ दिइराख्नु भएको छ। हाम्रो अभियानमा let's do it नेपालका प्रतिनिधि साथीहरू, स्वयंसेवक साथीहरू हुनुहुन्छ, जुन सरसफाइ महाअभियान लिएर हिँडिराख्नु भएको छ। त्यसै गरी ओए ग्रुपका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ र नारायणगढमा नगरवासी सम्पूर्ण व्यवसायीहरूले पनि साथ दिइराख्नु भएको छ। त्यसको लागि स्वर्णलक्ष्मी परिवार र मेरो तर्फबाट अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र जुन अहिले हामीले गरिरहेको छौँ सरसफाइ कार्यक्रम, पहिला यहाँ कस्तो थियो फोहोर, अहिले हामीले सरसफाइ अभियान हाम्रो बढिरहेको छ, गर्दाखेरि अहिले यति सफा स्वच्छ भएको छ। अब यो नारायणघाटलाई पनि यसरी नै स्वर्णलक्ष्मीले चाहिँ यो अभियान अन्तर्गत अहिले सुरुवात गरेको छ। त्यो सुरुवात चाहिँ यसरी नथाकोस्, हामी चाहन्छौँ यो चाहिँ दिन प्रतिदिन यसरी नै सफा हुँदै जाओस्। प्रत्येक दिन यसरी स्वच्छ वातावरणमा हामी चाहिँ हिँड्न डुल्न बजारमा घुम्न पाऊँ, व्यवसायहरूले राम्रोसँग व्यवसाय गर्न पाऊँ। हाम्रो नारायणघाटको बजारलाई चाहिँ नेपालभरि नै परिचित गराउँ। जुन महानगर छ नेपाल, भरतपुर पनि महानगरपालिका भइसकेको छ, यो महानगरपालिकालाई पनि एकदम स्वच्छ सुन्दर हरियाली तरिकाले चाहिँ सबै नेपालभरि नै नमुना महानगर बनाउने चाहिँ सोच जुन महानगर छ त्यो सोचलाई पनि हामीले हाम्रो साप्ताहिक कार्यक्रम अन्तर्गत समातेर हामीले विभिन्न कार्यक्रमहरू यो महानगरमा गरेका छौँ। स्वर्णलक्ष्मीले हाम्रो सामाजिक कार्य अन्तर्गतको जुन टेवा चाहिँ हामी पुगोस् भन्ने चाहिँ हामी लागेका छौँ। ल यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण हाम्रो शेयर सदस्यहरू अनि let's do it नेपालका स्वयंसेवकहरू, ओए ग्रुपका स्वयंसेवकहरू, संस्थाका सञ्चालक समितिका साथीहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी अनि नगरपालिकाले जुन हामीलाई चाहिँ अहिले फोहोर व्यवस्थापनको लागि ट्याङ्कर ट्र्याक्टरहरू दिएर उपलब्ध गराउनु भएको छ, आफै पनि सहयोग गर्न आइराख्नु भएको छ, सम्पूर्णलाई चाहिँ स्वर्णलक्ष्मीको यो साप्ताहिक कार्यक्रममा चाहिँ एकदम सफल बनाइदिनु भएको हुनाले म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
कृष्ण कुमार तामाङ स्वर्णलक्ष्मी संस्थाको चाहिँ अध्यक्ष हुँ र यो अभियान साप्ताहिक अभियान चलाइरहेको छौँ। यो सरसफाइ अहिले लास्ट अन्तिम हो आजको भनेको सरसफाइ कार्यक्रम। यो सरसफाइ कार्यक्रम चाहिँ मानिसहरूलाई यो सम्पूर्ण महानुभावहरूलाई चाहिँ जनचेतना जगाउनको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ र अरूले पनि सबले यसरी काम गर्नु सिकुन् र आफ्नो घर अगाडि सबले स्वच्छ सफा र वातावरण सबैले मैत्री बनाऊँ भन्ने हेतुले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अनि हामीलाई सम्पूर्ण सहयोग गरिदिनु भएको छ र गाडी साडी पठाएर र हामीलाई विभिन्न सङ्घ संस्थाबाट ओए ग्रुप यो के एउटा तिन चारवटा सङ्घ संस्थाबाट पनि आएर हामीलाई साथ र सहयोग गर्नुभएको छ र पहिला हेर्नुहोस् कस्तो थियो र अहिले हेर्नुहोस् कस्तो सफा भएको छ। यो सम्पूर्ण नगरवासीले, यो भरतपुर नगरवासीले चाहिँ सम्पूर्णले एकदम राम्रोसँग बनाऊँ भन्ने हाम्रो इच्छा र चाहना हो।